प्रेस इन्टरनेसनल नेपालको प्रस्तुति जस्टिस जङ्सनबाट म एडभोकेट शान्ति काफ्लेको नमस्कार। महिला, बालबालिका तथा सीमान्तकृत समूहको हक अधिकार, न्यायमा पहुँच र कानुनी सजगताको लागि थालिएको यस प्रयासमा यहाँहरूलाई स्वागत छ। आजको हाम्रो विषयवस्तु प्रविधिको दुरुपयोग या सहजीकरणबाट हुने हिंसाबारे कुराकानी गर्छौँ र हामीसँग हुनुहुन्छ अनिल रघुवंशीजी। अनिल रघुवंशी चाइल्ड सेफनेट संस्थाको संस्थापक अध्यक्ष पनि हुनुहुन्छ र उहाँले लामो समयसम्म युनिसेफसँग काम गरेर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा पनि बाल अधिकारको लागि धेरै अनुभवहरू हासिल गर्नुभएको छ। अनिलजी, यहाँलाई यहाँ कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अनिलजी, अब हाम्रो कुराकानीको विषयमा अलिकति अप्ठ्यारो अप्ठ्यारो जस्तो छ होइन, अहिलेको सामान्य अरू व्यक्तिहरूले भन्दा प्रविधि सहजीकरणबाट या प्रविधिको दुरुपयोगबाट हुने लैङ्गिक तथा यौनिक हिंसाका कुराहरू अहिले एकदमै छ्यापछ्याप्ती पनि उठिराखेको छ। यो के हो वास्तवमा भन्दाखेरि चाहिँ यसलाई सामान्य रूपमा बुझ्दाखेरि यो भनेको के हो भनौँ न, एउटा एकदम सिम्पल क्वेसन।
अहिले हाम्रो बिहान आँखा खोलेदेखि राति सुत्ने बेलासम्म पनि हामी प्रविधिकै प्रयोग गरिराखेका हुन्छौँ हाम्रो हरेक कामको लागि। अब पढाइको लागि, मिटिङको लागि अथवा चाहिँ नि कुनै अब यो सपिङको लागि, ब्याङ्किङ कारोबारको लागि पनि हुन्छ भने त्यो प्रविधिको प्रयोग त भइरहेछ। त्यो प्रविधिकै दुरुपयोग पनि त्यतिकै भइ पनि रहेछ। अब प्रयोग भएको सँगै दुरुपयोग पनि भइरहेछ। त्यो दुरुपयोग हुने क्रममा हामीले अरू बेलामा अनलाइनमा होइन कि अफलाइनमै हुने कुराहरू पनि हामीले अनलाइनमा पनि भइरहेछ, प्रविधिको प्रयोगबाट पनि भइरहेछ। जस्तै हाम्रो लैङ्गिक हिंसाको कुराहरू भयो अथवा चाहिँ नि कुनै चाहिँ नि अब यो घरेलु हिंसाको कुराहरू, यौन शोषणको कुराहरू पहिले अफलाइनमा हुन्थ्यो भने त्यो पनि हामीले चाहिँ नि अब अनलाइनमा धेरै देखाएको छौँ। अनलाइन र अफलाइनमा हुँदाखेरि प्रविधिको दुरुपयोग हुँदाखेरि हुने कुरामा फरक के भन्दाखेरि पहिले त्यो कुनै हिंसा भइराखेको चाहिँ नि एक व्यक्तिमा अथवा केही समूहमा मात्रै थाहा हुन्थ्यो, त्यही ठाउँमा मात्रै त्यसको बारेमा चाहिँ जानकारी हुन्थ्यो र त्यही हुँदाखेरि जति पनि आफ्नो चाहिँ नि गोप्य कुराहरू, जुन हिंसा भएको कुराहरू पनि कम मान्छेले मात्रै थाहा हुने हुन्थ्यो। प्रविधिको दुरुपयोग हुँदाखेरि त्यो व्यापक रूपमा फैलिन सक्ने, छिट्टै फैलिन सक्ने र कुनै भौगोलिक घेराभन्दा पनि बाहिर जहाँ पनि जुनसुकै देशमा पनि जान सक्ने भएको हुँदाखेरि त्यस्तो खालको प्रविधिको चाहिँ दुरुपयोगबाट हुने हिंसाको प्रभाव पनि त्यही खालको बढी पनि हुन्छ र यो लङ लास्टिङ, इन्टरनेटमा एकपल्ट गइसकेपछि त्यो फेरि त्यसलाई मेटाउन एकदमै लगभग असम्भव जस्तो नै हुने भएको पनि हुन्छ। त्यो खालको अहिले व्यापक अब यो सोसियल मिडियादेखि लिएर एआईको टुलको कुराहरू छ, अरू एपहरू छन्, ती धेरै कुराहरूबाट पनि अहिले यो दुरुपयोग हुने, दुर्व्यवहार गर्ने र हिंसा गर्ने कुराहरू पनि व्यापक रूपमा बढ्दै गएको छ। नेपालमा पनि एकदमै बढेको छ।
हजुर, अब प्रविधिको दुरुपयोग भनौँ होइन, त्यसमा अब मुख्यतया चाहिँ यो दुरुपयोग गर्नेहरू चाहिँ कसले गर्छ? यो प्रविधि त सबैले प्रयोग गर्छन् होइन, र कसले गर्छ, कसको विरुद्ध गर्छन् र पनि अब यो यसको हिंसाका प्रकारहरू कति कति प्रकारका छन् भनौँ न। अब जस्तै अब अफलाइन हुनेहरूमा त घरेलु हिंसा भन्यो, कुटपिट भन्यो होइन, अब अनेक किसिमका हुन्छन् नि। प्रविधि प्रयोग गरेर हुने या दुरुपयोग गरेर हुनेमा पनि त्यसका प्रकारहरू पनि छन्, शब्दावलीहरू पनि थुप्रै छन्। फेरि त्यो कुराहरू चाहिँ कसरी थाहा पाउने, मतलब कस्तो हुन्छ?
अब कसले कसले गर्न सक्छन्, गर्छन् र कस्तो बेला कसलाई गर्छन् भन्ने कुरामा पनि त्यहाँ सबै एकै खालको छैन। एउटा पहिले एउटा चाहिँ नि हाम्रो दुर्व्यवहारकै कुरा गर्दाखेरि यौन दुर्व्यवहार, यौन हिंसा अनलाइनमा पनि गर्दाखेरि पहिले धेरै चाहिँ कमन नेपालमा पनि भएको चाहिँ दुईजना बिचमा घनिष्ठ सम्बन्ध अथवा अन्तरङ्ग सम्बन्ध भइसकेपछि प्राय सम्बन्ध बिग्रिएपछि एक अर्कालाई बदला लिने किसिमले उनको गोप्य फोटो, भिडियो अथवा बनाएर पनि नभएको हल्लाहरू पनि गरेर त्यस्तो कुराहरूबाट गर्ने दुर्व्यवहार एउटा हिंसाको रूपमा एउटा छ, त्यो पनि छ भने। अनि कुनैले चाहिँ यो ग्रुमिङ, अनलाइन ग्रुमिङ गरेर त्यहाँनिर शोषण, हिंसा र एउटा चाहिँ नि अर्कोबाट फाइदा लिने उद्देश्यले नै त्यसरी पनि त्यहाँ गरिराखेको हुन्छ। अब उनीहरूको चाहिँ नि मुख्य उद्देश्य भनेको कि यौन हिंसा भयो कि त्यहाँबाट आर्थिक एउटा चाहिँ नि लाभ लिने अथवा एउटा कुनै अरू चाहिँ त्यस्तो चाहिँ नि एउटा बदलाको रूपमा गर्ने त्यो खालको एउटा क्याटेगोरीमा छ भने त्योभन्दा पनि ठुलो र अलिक व्यापक रूपमा अहिले कस्तो आएको छ भन्दाखेरि यो अरूबाट पैसा उठाउनको लागि सेक्सुअल एक्सटोर्सन, जस्तै यो असुली गर्ने, अनि त्यहाँ एउटा ब्ल्याकमेलिङ गर्ने र त्यसलाई चाहिँ नि अब एउटा फोटो भिडियोको दुरुपयोग गरेर अथवा कुनै त्यस्तो चिज छ भने त्यसलाई राखेर पैसा माग्ने, त्यो चाहिँ एउटा चाहिँ नि सिन्डिकेटको रूपमा, एउटा चाहिँ नि एउटा सङ्गठित रूपमा गर्ने अपराध, यो पनि एकदमै व्यापक रूपमा बढाएको छ। उनीहरूको उद्देश्य भनेको हिंसा गर्नु अथवा चाहिँ नि यौन शोषण गर्नु होइन, त्यहाँबाट पैसा असुल्ने हो। तर हिंसा र यो यौनजन्य सामग्रीहरू चाहिँ उनीहरूको माध्यम मात्र हो। तर त्यो पीडित हुने त चाहिँ नि त्यसमा चाहिँ हिंसा र यौन शोषणमा त पर्ने नै भयो। त्यो खालको गर्दाखेरि उनीहरूले एउटा समूहले नै 100 जना, 200 जना, 500 जना मान्छे ल्याएको हुन्छ। त्यसमा नेपालीहरू पनि छन्, विदेशीहरू पनि छन्। नेपालमै यो प्रहरीले दुई ठाउँमा, काठमाडौँ र बुटोलमा एक एक ठाउँबाट झन्डै एक एक हजारवटा कम्प्युटर, सिम कार्डहरू उनीहरूले चाहिँ नि त्यहाँनिर समातेको थियो, त्यो गरेको थियो। भन्दाखेरि त्यहाँ नेपालको, इन्डियाको, चाइनाको अरू विदेशी मान्छेहरू पनि भएको हुँदाखेरि नेपालमा बसेर नेपालीहरूलाई र विदेशीलाई पनि गर्ने त्यस्तो खालको एउटा चाहिँ नि सिन्डिकेटको रूपमा पनि भइराखेको छ। त्यो चाहिँ एकदमै झनै खतरनाक छ, किनभने यसले उनीहरूले पैसाको लागि गर्ने भएर झन् धेरै गर्ने भयो। र उनीहरूले अनि यसमा एउटा के भन्दाखेरि यो खालको घटनामा एकजनाले एकजनाभन्दा धेरैलाई त्यस्तो खालको दुर्व्यवहार गरेर हुनसक्छ। अघि मैले भनेको त्यो एउटा जुन यो बदला लिने किसिमले त्यसमा चाहिँ अलि थोरै होला, थोरै हुनसक्छ, उनको पनि एकजनाभन्दा बढीसँग सम्बन्ध होला। तर जुन यो आर्थिक उद्देश्यले गरिएको छ, सङ्गठित रूपमा गरेको छ, उनीहरूले त एकदमै धेरैजनासँग गरिरहेको हुन्छ। र त्यो पनि नेपालमै बसेर, इन्डियामा बसेर, अरू देशमा बसेर नेपाली महिलाहरूलाई, बालिकाहरू र इभन वयस्क पुरुषहरूलाई पनि गरिरहेछ र नेपालबाट पनि विदेशमा पनि गरिरहेछ भन्दाखेरि यो एकदम व्यापक रूपमा बढेको कारणमा एउटा चाहिँ मुख्य के भन्दा अरू अपराधमा जस्तो ब्याङ्कमा गएर लुट्न जाने, घरमा चोर्न आउने मान्छेलाई त मान्छे थाहा पाउन सक्छ, समात्न सक्छ नि त। यो अनलाइनमा हुँदाखेरि एक किसिमले एउटा एनोनिमिटी, आफ्नो चाहिँ मास्क लगाएको जस्तो, एउटा अनुहारमा चाहिँ नि कसले पनि नदेख्ने, आफ्नो परिचय पनि गोप्य राखेर समात्न पनि गाह्रो हुने भएकोले उनीहरू चाहिँ एकदम खुला रूपमा धेरै रूपमा पनि आइरहेछ। र कानुनी रूपमा पनि त्यहाँनिर एकदमै कमै मात्रै त्यस्तो केसहरू, केही राम्रो चाहिँ नि घटनाहरू, त्यो प्रहरीले सफलता पाएका घटनाहरू पनि छन्, तर कतिपय घटनाहरू रिपोर्ट पनि हुँदैन, भए पनि इन्भेस्टिगेट गर्न गाह्रो, यो क्रस बोर्डरदेखि लिएर एनोनिमिटीको कुराहरूले गर्दाखेरि हुँदाखेरि त्यसरी पनि एकदम कम्प्लिकेट भएको छ। तर गर्न नसकिने होइन, गर्न सकिन्छ, तर यो बढ्दो रूपमा आइरहेछ।
अब त्यहाँनिर प्रविधिकै प्रयोग गर्ने भन्ने कुरा भयो होइन। अब बेसिकली अब यौन हिंसा भनौँ न, लैङ्गिक हिंसा अब आर्थिकको पनि छ त्यहाँ छनलाई। त्यो लैङ्गिक हिंसा अथवा यौनिक हिंसा गर्नको लागि चाहिँ त्यो कसरी उनीहरूले चाहिँ प्रयोग गर्छन् त त्यो सामग्रीहरू, त्यसमा पनि अलिकति जानकारी दिनु।
पहिले त एउटा चाहिँ नि उनीहरू एक किसिमले कोलाई कसरी दुर्व्यवहार गर्ने, के गर्ने भन्ने कुराहरू उनीहरूले यतिकै गरे हुँदैन, एउटा एकदमै वेल प्लान नै हुन्छ। अब यो कसैले ग्रुमिङ नै गर्ने छ भने ग्रुमिङको माध्यमबाट पछि,
ग्रुमिङ भनेको तयार गर्ने,
तयार गर्ने, ललाई फकाई भन्छ नि, एउटा आफ्नो तयारी गरेर अनि त्यसपछि आफ्नो सम्बन्ध राम्रो भएर पछि उसबाट फसाएर गर्नलाई त्यो ग्रुमिङको एउटा चरणबाट गर्छ। ग्रुमिङमा पनि सबैलाई गर्दैन, उनीहरूले कोसँग गर्ने भनेर उमेर, लिङ्ग, देश कुन ठाउँको भन्ने सबै पत्ता लगाएर उनीहरूले टार्गेटिङ गर्छ। कसलाई चाहिँ नि ग्रुमिङ गर्ने भन्ने टार्गेट गरेर उनले त्यो टार्गेटमा भएकोहरू मध्येमा सम्पर्क गरेर उनीहरूसँग सम्बन्ध बढाउने, विश्वासको वातावरण बनाउने र केही उनीहरूको आवश्यकता पुरा गर्ने। कसैलाई चाहिँ नि फोनमा रिचार्ज मात्र गरिदियो पनि यो तत्कालको लागि पुरा भयो नि त उनको आवश्यकता। कसैलाई अब लोभ देखाउने, फोन दिन्छु भन्ने, रोजगारी दिन्छु भन्ने, त्यो आवश्यकता पुरा गर्ने। त्यसपछि अनि उसँग कुराकानी गर्दै गर्दै चाहिँ नि त्यो जुन प्लेटफर्ममा, जस्तै अब फेसबुक मेसेन्जरमा भएको छ अथवा यो अरू कुनै पनि यो च्याटमा त्यो भएको छ भने त्यहाँबाट उनीहरूले त्यो ठाउँबाट अर्को प्लेटफर्ममा लाने।
इमोमा लाने, वाट्सएपमा जाने, अरूमा गएर त्यो एन्क्रिप्टेड खालकोमा गएर चाहिँ नि अरूले थाहा नपाउने त्यहाँ गएर कुराकानी गर्ने र अनि त्यहीँबाट उनीहरूको शोषणको कुराहरू, अब फोटो पठाइदिनु भन्ने, लाइभ च्याटिङहरू गर्ने, त्यहाँनिर भिडियो यो चाहिँ नि वेब क्यामको अगाडि एउटा चाहिँ नि सेक्सुअल एक्टिभिटीहरू गर्न लगाउने गर्ने, फोटोहरू हेर्ने, त्यस्तो कुराहरू गरेपछि त्यहाँबाट त्यो पैसा लिनुको लागि त्यही दुरुपयोग गरेर त्यसपछि उनीहरूले त्यहाँ एउटा पैसा माग्ने त्यस्तो कुराहरू पनि भइरहेछ। अथवा अर्को यो नभए यो फोटो फ्ल्यास गरिदिन्छु, भिडियो फ्ल्यास गरिदिन्छु। अनि त्यसमा पनि अब यो अनलाइनबाट भएर कतिपय चाहिँ निले त अब त्यहाँनिर अफलाइनमा पनि भेटेर गरौँ, नभए यो भन्यो अब आफ्नो बेइज्जतै होला भनेर त्यस्तो कतिपय चाहिँ नि धेरै यो बालिकाहरू, महिलाहरूले त्यस्तोमा फसेको पनि पाइएको छ। अनि अर्को एउटा के भने यो सिधै चाहिँ यो हाम्रो वाट्सएपमा र मेसेन्जरमा आउने मेसेजहरू अथवा चाहिँ नि यो इभन ट्विटरमा आउने लिङ्कहरूमा पनि उनीहरूले त्यसरी फसाएको हुन्छ। जस्तै अब कुनै लिङ्कमा ल अहिले नेपालमा पनि धेरै छ नि, यो काण्ड आएको छ भनेपछि लिङ्क क्लिक गर्यो भने त्यो लिङ्कबाट उसले कहाँ कहाँ लगेर उसको सबै जानकारीहरू लिइदिने। अनि कसैले चाहिँ नि अब केटा मान्छेले नै पनि केटी मान्छे बनेर म चाहिँ नि एउटा चाहिँ फ्रेन्ड रिक्वेस्ट पठाएको छु, भिडियो च्याट गरौँ, एउटा चाहिँ नि एउटा लभको यो सुरुवातको जस्तो त्यो कुराहरू गरेर गर्दाखेरि भिडियो च्याट गर्ने बित्तिकै त्यहाँनिर उसले चाहिँ नि आफ्नै त पनि हुनसक्छ अथवा अरूको त्यस्तो चाहिँ नि न्युड फोटो भिडियोहरू उसले चाहिँ नि पठाइदिएको हुन्छ भिडियो च्याटमा नि। अब भिडियो च्याटमा त त्यहाँ चाहिँ अर्को मान्छेले हेर्नेको पनि त अनुहार त आइरहेको हुन्छ। अनि जो मान्छेले त्यहाँनिर चाहिँ जोसँग कुरा गरेको छ उनको फोटो र भिडियो त्यहाँ स्क्रिनमा आउने बित्तिकै त्यसको नै भिडियो बनाएर ल अब तिमीले यस्तो चिज हेरिरहेको रहेछ, अब पैसा दिनु, यो चाहिँ गर्न उनीहरूले यो ग्रुमिङको प्रोसेसमा गर्दैन। एकपल्ट भिडियो कल गर्ने बित्तिकै एकैछिनमा नै गर्छ कि। यो यस्तोमा धेरै चाहिँ पुरुषहरू, वयस्क पुरुषहरू उनीहरूलाई चाहिँ नि थाहा नपाएर अथवा लोभमा परेर गर्ने कुरा त्यसरी गरिरहेछ। अनि कतिपयकोमा चाहिँ यो फेरि यो चित्था पर्यो भन्ने, फोन सस्तोमा पाउने, अरू कुनै न कुनै लोभ देखाएर गरिरहेको हुन्छ। भन्दाखेरि गर्ने तरिका, गर्ने व्यक्ति र जसमा चाहिँ यस्तो खालको हिंसा अथवा अपराध भएको छ त्यो खालको चाहिँ नि यो भल्नरेबल चाहिँ नि यो पपुलेसन पनि फरक फरक खालको हुनसक्छ।
हजुर, अनि यसमा यो डिजिटल रोमान्स स्क्याम भन्ने पनि आजकल खुब सुनिन्छ भने, अनि त्यस्तै त्यो भनेको चाहिँ के हो? अनि यो प्रविधि प्रयोग गरेर मानव बेचबिखन ओसार पसार पनि हुने गरेको छ भन्ने सुनिन्छ नि, त्यो पनि हो?
यो दुईटा कुरा म त्यो छुट्टै भनौँ है।
हजुर।
अब डिजिटल रोमान्स स्क्यामको कुराहरू अब कतिपय चाहिँ यहाँ यस्तो चाहिँ नि यो एपहरू नै छन् अथवा चाहिँ त्यस्तो प्लेटफर्महरू छन्, त्यहाँ चाहिँ नि नचिनेको मान्छे स्ट्रेन्जरहरूसँग लाइभ च्याट गर्ने, भिडियो च्याट गर्ने, कुराकानी गर्ने अथवा चाहिँ नि उनीहरूको बिचमा एउटा म्याच मेकिङ जस्तो गर्ने खालको साइटहरू पनि छन्। त्यसको माध्यममा गएर कुराकानी गरेर गरिसकेपछि त्यहाँनिर त्यो जो चाहिँ नि सँग कुराकानी हुन्छ त्यहाँ फसाउने, त्यो फसाउने उद्देश्यले नै त्यस्तो खालको काम गरिरहेको हुन्छ। र उनीहरूले अघि भनेको जस्तै त्यो सबै प्रोसेसहरूको त्यो चाहिँ नि फोटो, भिडियो, लाइभ स्ट्रिमिङ त्यो पनि गर्न सक्छ अथवा अरू पनि कुराहरू हुनसक्छ। त्यसरी एउटा गर्ने छ। त्यसैमा अनि अर्को यो हाम्रो यो मानव बेचबिखन ह्युमन ट्राफिकिङको कुरामा पहिले पहिले गाउँघरमै गएर त्यहाँ गएर चाहिँ नि अरूलाई लोभ देखाएर बेचबिखनमा पार्ने, लडाइँ पगाइ गर्ने थियो भने अहिले चाहिँ नि जो ट्राफिकिङ गर्ने व्यक्ति हो उहाँ चाहिँ नि कतारमा, साउदी अरेबिया, मलेसियामा बसिरहेको हुन्छ। त्यहाँबाट वाट्सएपमा अथवा इमोमा अरूबाट सम्पर्क गरेर त्यहाँको त अब दुबईको ठुलो चाहिँ नि अब कम्पनीमा, ठुलो चाहिँ होटलमा, बिल्डिङमा काम गरेको, धेरै कमाएको छु भन्ने खालको देखाएपछि अब त्यहाँ काम गर्न पाउला भन्ने विश्वास पनि हुन्छ। अनि जो ट्राफिकिङमा पर्ने हो उनले आफ्नै पैसा राखिराखिकन पनि त्यहाँनिर आफै बेचबिखनमा पर्न त्यहाँनिर त्यसरी चाहिँ उनीहरू फसाइरहेको हुन्छ। र अनि उनीहरूले त्यस्तो गर्नको लागि बिचमा अर्को बिचौले नेपालमा पनि भएकोहरूको सम्पर्क गरे हुनसक्छ। अब त्यहाँ छ पैसा उनलाई दिनु, यो गर्नु, यो ब्याङ्क एकाउन्टमा राखिदिनु, यसरी आउनु भनेर त्यस्तो बेचबिखनमा आउने कुराहरू पनि धेरै छन्। र त्यो बेचबिखनको धेरै जसो कुराहरूमा पहिलो कुरा त अब एउटा चाहिँ नि कसैले प्रेम सम्बन्धमा बिहा गर्छु भनेर गर्ने खालको लोभ हुन्छ भने धेरैको चाहिँ इम्प्लोइमेन्ट, फरेन इम्प्लोइमेन्टमा काममा लगाइदिन्छु भन्यो। त्यो काममा लगाइदिन्छु भनेर भन्दाखेरि त्यहाँ जो पनि हुन्छ, यो चाहिँ नि विवाहित महिला, बच्चाको आमाहरू अथवा केटै मान्छेहरू पनि है, उहाँहरूलाई पनि बेचबिखनमा पार्ने। अब यो अरब, मलेसिया, दुबई, कोरियाको कुरा छ। अनि अर्को अहिले चाहिँ नि केही वर्षदेखि चाहिँ चाइनाको पनि आएको छ। चाइनामा के भने बिहा गरेर लिएर अब नेपालको र चाइनाको मान्छेसँगको बिहा गर्ने भनेर भन्दाखेरि उनीहरूको भाषा, वेशभूषा के पनि मिल्दैन, भाषा बोझा पनि छैन। तर चाइनाको त्यो एजेन्टले त्यहाँको मान्छेसँग भेट गराएर बिहा गरिदिने भनेर त्यहाँ बुढा बुढीहरूको सेवा गर्ने अथवा एउटा सेक्स स्लेभको रूपमा चाहिँ गर्ने नेपाली महिलाहरू धेरै नै यो चाहिँ चाइनामा पनि गएको भन्ने यो चाहिँ प्रहरीको रिपोर्टमा पनि छ। त्यो चाइना नयाँ नयाँ चाहिँ नि अब ठाउँ आएको छ। त्यस्तो कोरियामा पनि छ त्यो। अनि जापानमा बुढाबुढीलाई चाहिँ त्यहाँ स्याहार सुसार गर्ने र उनीहरूको अब एउटा अब जापानकै भनौँ न, उनीहरूको लाइफ एक्सपेक्टेन्सी एकदम बढी छ हाम्रोभन्दा। त्यहाँ 70-80 वर्षको मान्छेहरू धेरै छ त्यहाँ पपुलेसन। उनीहरूलाई स्याहार सुसार र फेरि अब कति अवस्थामा उनीहरू यौन दुर्व्यवहार गर्नेमा पनि त्यो धेरै उमेर भएको हुन्छ कि त्यो त्यसमा त्यो भएको हुँदाखेरि त्यहाँनिर मिलाउने कुरामा पनि छ। अनि अर्को अमेरिका जस्तो देशमा अब यो डङ्की रुटबाट लाने, त्यो ह्युमन स्मग्लिङको कुराहरू, अब त्यो 50 लाख खर्च गरेर गयो भन्छ नि त, त्यस्तै खर्च पनि गर्नेमा त्यहाँ विभिन्न एजेन्टहरूले त्यो ह्युमन ट्राफिकिङ होइन, त्यो ह्युमन स्मग्लिङको रूपमा पनि गइरहेछ। त्यो सबै गर्नको लागि एकदम सजिलो माध्यम भनेको प्रविधि हो। प्रविधिको चाहिँ दुरुपयोग त्यहाँ पनि भइरहेछ।
हजुर, भनेपछि अब म चाहिँ दुर्व्यवहारमा परेँ या यस्तो प्रविधिको उसबाट चाहिँ मेरो हिंसा, ममाथि हिंसा भइराखेको छ भनेर कसरी थाहा पाउने र थाहा मतलब त्यसको रोकथाम अथवा थाहा पाएपछि के गर्ने?
एकदमै राम्रो। धेरैलाई कस्तो हुँदो रहेछ भने एकदम फसेर आफू त्यहाँ गइसकेपछि, दुर्व्यवहार भइसकेपछि मात्रै थाहा हुने, आफ्नो फोटो भिडियोहरूतिर त्यस्तो उनीहरूले लिइसकेर गरेपछि। पहिले त अब चाहिँ नि आफ्नो प्रिभेन्सनकै कुरा हो, आफ्नो गोप्य फोटोहरू अथवा चाहिँ नि नचाहिने मान्छेसँग आफ्नो त्यस्तो चाहिँ कुरा गर्नु हुँदैन, त्यो गर्नु भन्ने, लाइभ च्याट गर्नु हुँदैन भन्ने कुरा छँदैछ। तर त्यहाँनिर कसरी म पर्दैछु भन्ने कुरा ग्रुमिङमा परेको पनि थाहा हुँदैन कि। अब कसैले हामीले कुनै आवश्यकै नभएको, नचिनेको मात्र होइन, चिनेर पनि अब त्यति आफूसँग सम्बन्ध नभइरहेको मान्छेले पनि एकदमै क्लोज भएर अचानक केही कुराहरू दिन्छु भनेर, केही कुराहरू उसले गर्छु भनेर, अब सबै मान्छे खराब त हुन्न होला, तर उनको चाहिँ नि चाहिने भन्दा बढी नजिको हुने, चाहिने भन्दा बढी उसले सहयोग गर्न खोज्ने र त्यसमा पछि फेरि उनले चाहिँ नि केही कुराहरू गरेको चाहिँ याद गर्नु, कसैलाई नभन्नु भनेर भनेको छ भने याद गर्नु पर्यो। यो हामी बिचको कुरा हो, यो कसैलाई पनि नभन्नु, यो चाहिँ तिमीलाई मात्रै भएर भनेको भन्यो भने त्यो कुरा एकदमै विचार गर्नुपर्ने। त्यस्तो कुरा गर्ने मान्छेले बदमासी गरे हुन्छ। अनि अर्को यो प्लेटफर्ममा हामी कुराकानी गरेका छौँ, अब अर्कोमा गरौँ त भन्यो भने त्यो पनि एउटा चाहिँ हामीले विचार गर्नुपर्ने हो। उनले त्यहाँनिर अनि अर्को यो फोटोहरू भिडियोहरू पठाउनु भन्यो, अब त्यो सामान्यतया त्यो कुराकानी गर्ने कुरो इन्स्टाग्राम, फेसबुकमा र टिकटकमा फोटो भिडियोहरू आइरहेको हुन्छ।
खतराको घन्टी भन्नुभयो।
त्यतिले पुगेन, अर्को भिडियो जुन चाहिँ नि एउटा गोप्य खालको भिडियो फोटो पठाउनु भन्यो भने त्यस्तो कतिमा चाहिँ नि अब राम्रो सम्बन्ध छ, प्रेम सम्बन्धमा अब माइन्ड गर्ला, रिसाउला भनेर हुन्छ भनिन्छ। तर त्यो उसले कसैले माग्यो भने त्यो चाहिँ दिन बेलामा पनि सोच्नु पऱ्यो, मलाई दुर्व्यवहार गर्न लागेको हो कि हिंसामा पर्न लागेको हो कि, त्यो बेला रोकिनु पर्छ। अब त्यो बेला एकपल्ट गइसकेपछि त्यो फर्काएर ल्याउन हाम्रो हातमा त्यति हुँदैन, गाह्रो हुन्छ त्यो। त्यो भएर त्यो रोकथामको लागि, थाहा पाउनुको लागि, म यसमा पर्न लागेँ है भन्ने कुराहरू त्यो एउटा प्रिभेन्सनको लागि चाहिँ थाहा पाउने कुरा हो। अब परिसकेपछि पनि के गर्ने भन्ने कुरामा पनि छ। अब आफूले त्यो गर्दा गर्दै गरिसक्यो, अब कतिपयले चाहिँ फोटो भिडियो नपठाए पनि अब यो एआईबाट, कम्प्युटरको चाहिँ नि टेक्नोलोजीबाट एउटाको टाउको अर्कोको जिउ अथवा चाहिँ भिडियो नै बनाएर पठाइरहेको हुन्छ। अब हेर्ने मान्छेले यो चाहिँ डिप फेक हो कि साँच्चै हो भन्ने थाहा आवाज पनि अब यो नेपालकै प्रधानमन्त्रीको चाहिँ नि गीत नाचहरू आइरहेछ है, एआईले 10 सेकेन्डको हाम्रो आवाज र एउटा हाम्रो अनुहारको विभिन्न कोणबाट चाहिँ नि यो भिडियो चाहिँ पायो भने त्यो भिडियो बनाइदिन्छ, गीत बनाइदिन्छ है।
इभन आवाज पनि
अब कहिले गीत नगाउने मान्छेको आवाजबाट गीत बनाइदिन्छ उसले त्यही आवाजबाट भन्दाखेरि त्यो यस्तो प्रविधि अगाडि बढिसकेको छ र सकेसम्म हामीले आवश्यक नहुने कुराहरू यो कोही सम्बन्धमा भएको अथवा चाहिँ नि साथी त्यसलाई मात्र होइन कि पब्लिकली सेयर गर्नु हुँदैन, त्यसको दुरुपयोग हुनसक्छ।
अब यो तपाईँले अघि भन्नुभयो प्रभाव पनि एकदम व्यापक छ भनेर, कस्तो कस्तो प्रभावहरू पर्छ त्यो पीडितलाई चाहिँ, उसलाई पर्ने प्रभावहरू कस्तो हुन सक्छन् भन्ने एउटा यसो।
अब पहिले त अब चाहिँ नि कसैको यो फोटो भिडियोका दुरुपयोग गर्छु भन्दाखेरि एउटा आफ्नो बेइज्जती नै हुने कुरा भयो होइन। अब कतिपय यस्तो आइरहेछ कि दुईजना बिचमा सम्बन्ध राम्रो भएको बेलामा खिचेको फोटो भिडियोलाई फ्ल्यास गरिदिँदाखेरि त्यहाँ चाहिँ सबैतिर थाहा हुन्छ। अब गोप्य रूपमा आफ्नो आफ्नो कति सम्बन्ध भइरहेको होला, तर त्यो सबैले थाहा हुँदाखेरि एउटा बेइज्जतीको कुरा भयो। त्यसपछि त्यो कारणले गर्दाखेरि मानसिक तनावको कुराहरू, स्कुल कलेजमा जाने बच्चाहरू छन्, किशोर किशोरीहरू छन् भने त्यहाँ जान सक्दैन, कार्यालयमा काम गर्नेहरू छन् भने त्यहाँ जान सक्दैनन्, परिवारमा है, अनि कुनै व्यापार कुनै व्यवसाय गर्दाखेरि पनि त्यहाँनिर आउने कुराहरू र त्यो एकपल्ट आइसकेपछि पीडितलाई फेरि एउटा चाहिँ नि रिभिक्टिमाइजेसन गर्ने हामी कहाँ धेरै व्यापक रूपमा छ। उनलाई नै गाली गलोज गर्ने, उसैले दोष देखाउने, किन यो गर्यो भनेर त्यो कसले गर्यो भन्नेलाई चाहिँ कम, जो पीडित हो उनलाई एकदमै चाहिँ नि हेट गर्ने, उसलाई चाहिँ नि गाली गलोज गर्ने त्यो व्यापक रूपमा हुँदै त्यो खालको टेन्सन हुन्छ। त्यो झन् बालबालिकामा त अति नै धेरै हुन्छ। किन भन्दाखेरि अरूले त अलिअलि अरूलाई पनि हुन्छ, अलि आफूले कसरी त्यसमा रेजिस्ट गर्ने के गर्ने भन्ने पनि अलि गर्न सक्ने पनि हुन्छ। बालबालिकालाई त एकदमै गाह्रो, महिलाहरूलाई एकदमै गाह्रो है। त्यो भएको हुँदाखेरि त्यो एउटा सामाजिक रूपमा, मनोवैज्ञानिक रूपमा र अब पैसा मागेछ, पैसा गर्नुपर्ने आर्थिक रूपमा, र अब अफिसमा गएर काम गर्ने व्यापार गर्नेछ भने आर्थिक रूपमा, स्कुल कलेजमा जानु पाएन भने शैक्षिक रूपमा र सबै रूपमा त्यहाँ चाहिँ नि एकदमै पीडित हुनसक्छ। र एकपल्ट त्यहाँनिर इन्टरनेटमा गएको कुरा सधैँभरि हुन सक्ने, धेरै मान्छेले एकैपल्ट हेर्न सक्ने हुँदाखेरि कहाँ कहिले कस्तो हुन्छ भन्ने कुरा थाहा हुनु पनि गाह्रो हुन्छ। र अब अहिले यस्तो भइरहेछ र एउटा कल्पना गर्नु कुनै अब कम उमेरको बेलामा अथवा कुनैलाई भएको अब स्कुल जान र त्यो त गाह्रो छ, जबमा पनि गाह्रो। अब कसैले जबमा एउटा एप्लाई गरेको छ भने अचेल त यो सोसियल मिडिया हेर्ने, उसको प्रोफाइलहरू हेर्ने पनि गर्छ। अब त्यस्तो खालको घटना भएको छ भने सायद चाहिँ नि यो चाहिँ जबमा पनि असर पर्न सक्छ होला। भनेदेखि असर धेरै खालको पर्न सक्छ र कतिपयमा चाहिँ यो चाहिँ नि सेल्फ हार्मको, आफूले आफैले यो चाहिँ नि घात गर्ने है, एउटा चाहिँ आत्महत्या गर्ने त्यतातिर टेन्डेन्सी पनि बढ्न सक्ने भएकोले यो यसको प्रभाव पनि धेरै खालको हुनसक्छ।
हजुर, अब अलिकति नेपालमा तपाईँहरूले अब चाइल्ड सेफ नेटबाट अनुसन्धान पनि गर्नुभएको छ यो अन्तरङ्ग पार्टनर्स भाइलेन्स भनेर होइन, भने त्यो अनुसन्धानको तथ्याङ्कले नेपालमा यस्तो डिजिटल उसबाट हुने, प्रविधिबाट हुने हिंसाको कस्तो प्रारूप देखिएको छ, कति भयावह छ, कति डरलाग्दो छ?
हामीले यो गरेको यो चाहिँ नि तथ्याङ्क सङ्कलन गरेको झन्डै 2 वर्ष भयो। रिपोर्ट त बल्ल हामीले चाहिँ नि गएको वर्ष डिसेम्बरमा हामीले रिलिज गरेका थियौँ। तर तथ्याङ्क सङ्कलन गरेको बेलामा, जुन बेलामा गरिएको थियो त्यो बेलामा हामीले नेपालको जुन चाहिँ नि समूहमा हामीले गरेका थियौँ, 13देखि 24 वर्षको समूह 10 जिल्लामा गरेका थियौँ। त्यो 4 जना मध्ये 1 जना यस्तो अन्तरङ्ग सम्बन्धमा हुने हिंसा, इन्टिमेट पार्टनर भाइलेन्स भन्छ, त्यसबाट पीडित भएको पायौँ। 4 जनामा 1 जना, त्यसमा पनि 27% चाहिँ पुरुष, 21% महिला भन्ने कुरा आएको थियो। त्यो फेरि हामीले गरेको जुन यो समूहमा त्यसमा अविवाहित पनि धेरै परेको र अनलाइनको माध्यमबाट पनि परेको हुँदाखेरि हामीले यो पुरुषको सङ्ख्या अथवा चाहिँ नि यो प्रोपोर्सनेटली चाहिँ नि महिलाको भन्दा कसरी बढी भयो भन्ने कुरा पनि त्यसमा क्रस चेक गरेर गर्दाखेरि त्यो अनम्यारिड कपलमा पनि धेरै भएको, अनलाइनमा अब त्यसको पनि हिंसाका प्रकारहरू पनि छन्। जस्तै अब त्यसमा अरू फिजिकल हिंसा हुँदाखेरि कुटपिट गर्ने होइन, सेक्सुअल त्यो भने त्यहाँ यो चाहिँ अनलाइनमा हुँदाखेरि कन्ट्रोलिङ गर्ने, स्टकिङ गर्ने, उनको गोप्य कुराहरू बाहिर पठाइदिने, फोटो भिडियोहरू त्यो दुरुपयोग गर्ने, त्यो अनेक कुराहरू छन्। त्यो गर्दा त्यो सबै परिभाषामा पर्दाखेरि पनि पुरुषको सङ्ख्या चाहिँ बढी देखिएको हो। र अनि अरू पनि हामीले पहिले लाइभ स्ट्रिमिङको पनि गऱ्यौँ, यो पुरुषको सङ्ख्या पनि बढ्दैछ। अब हुन त अब टोटलमा गर्दाखेरि हामीले अर्को सर्वेमा 5 जनामा 1 जना महिला अथवा किशोरी यो 24 वर्षसम्मको है। र अनि 10 जनामा एकजना किशोर अथवा चाहिँ नि यो युवा पुरुषमा यस्तो चाहिँ नि अनलाइनमा यौन हिंसा हुन्छ भन्ने कुरा आएको थियो। तर यो अन्तरङ्ग सम्बन्धमा चाहिँ पुरुषहरूको अझ बढी देखिएको छ।
अनि त्यो प्रविधिमा पहुँच बढी पुरुषहरूमा भएर पनि त्यो हुनसक्छ?
त्यो पनि हो।
हजुर।
त्यो पनि हो। अनि अर्को अब दुईजनामै प्रविधिको पहुँच त हुनु पर्यो नि, अनलाइनबाट गरिने हिंसा गरेर दुईजना हुनु पर्यो। तर यसमा चाहिँ नि हिंसाका प्रकारहरूलाई पनि हेर्दाखेरि अब पहिले हामीले घरेलु हिंसाको अरू गर्दाखेरि यो एउटा चाहिँ नि फिजिकल भाइलेन्सको कुराहरू आउँथ्यो। फिजिकलकोमा धेरै पुरुषहरूले महिलाले गर्ने र त्यो पनि हाम्रो पहिले धेरै यो विवाहितहरूमा गरेको अध्ययनहरूमा चाहिँ नि त्यसमा पुरुषले महिलाले गर्ने नै बढी आइरहेको थियो। अनि अर्को कुरा चाहिँ पहिले के भन्दाखेरि हाम्रो यो सङ्घ संस्थाहरूमा जस्तो सहयोग गर्ने सहयोगी संस्थाहरूले पनि महिलाहरूलाई बढी गर्ने र तथ्याङ्क सङ्कलनको क्रममा पनि सोधिने पनि महिलालाई भन्ने त्यो बढी देखिएको थियो। अहिले हामीले महिला पुरुष सबैलाई गऱ्यौँ। अनि अब 13 देखि 17 वर्ष, 18 देखि 24 वर्ष गर्दाखेरि यसमा पुरुषहरू पनि रहेछ भन्दाखेरि त्यो एङ्गलबाट पनि हेर्नुपर्ने देखिएको छ।
हजुर, भनेपछि दुईवटा कुरा होइन, एउटा हामीले जुन जागरुकताहरू गर्ने कार्यक्रमहरू गर्छौँ त्यो चाहिँ धेरै पीडित सेन्टर भन्छौँ होइन, तर अब्युजरहरू या पर्पिट्रेटरहरूको सङ्ख्या मेल धेरै हुने, तर अब अहिले यो प्रविधिबाट हुँदाखेरि चाहिँ मेलहरू पनि पीडित हुने सङ्ख्या पनि उत्तिकै देखियो। भनेपछि हाम्रो अलिकति हाम्रो अवेरनेसको उहरू पनि परिवर्तन गर्नुपर्ने देखियो है त। हजुर, अब यसमा प्रविधिकै कुरा गर्दाखेरि अब हाम्रो प्रहरी, हाम्रो चाहिँ कानुन ल इन्फोर्समेन्ट एजेन्सीहरू होइन, प्रविधिको उसमा र कानुन पनि कतिको प्रविधि जागरुक छन् भनौँ न, कतिको जागरुक छन् र त्यो यस्तो खालको एकदमै यो त एकदमै नयाँ कुरा छ नि धेरै नै भने हाम्रो कानुनहरूले यसलाई समेट्न सकेको छ कि तपाईँहरूलाई कतिको जानकारी छ? र प्रविधिको तर्फबाट हाम्रो प्रहरीहरू चाहिँ त्यतिकै दक्षता र संवेदनशीलता भएको छ कि छैन, कस्तो लाग्छ यहाँलाई?
यसमा अब यो पहिलेको भन्दा केही राम्रो भएर आएको हामीले पाएका छौँ। किनभने 2018 सालमा साइबर ब्युरोको स्थापना भएको छ। यो चाहिँ नि एउटा अनलाइन क्राइमलाई नै हेर्न एउटा युनिट भएको एकदमै राम्रो। अनि अर्को सिआइबीले पनि हेर्ने गर्छ यो खालको घटनाहरू। सिआइबीले अन्तर्राष्ट्रिय रूपमा हुने घटनाहरू, सङ्गठित रूपमा हुने अपराधहरूलाई बढी हेर्नेछ। अनि यो महिलाहरूमा हुने, बालबालिकामा हुने सबै खालको हिंसाको लागि महिला तथा बालबालिकाको सेवा निर्देशनालयले पनि हेर्ने, तिनवटा युनिटले हेर्ने र अब ट्राफिकिङ भयो भने ट्राफिकिङको चाहिँ ब्युरोबाट पनि हेर्ने भयो। प्रहरीको विभिन्न निकायहरू छन्। तर यहाँनिर के छ भने एउटा केस आएपछि त्यो केसलाई कहाँबाट हेर्ने, कसरी हेर्ने, अब कुनै केसमा सङ्गठित अपराध पनि छ, बालबालिका पनि छन् र त्यसमा क्रस बोर्डर पनि छन् भने सबै पक्ष यहाँनिर चाहिँ नि त्यसमा संलग्न हुनुपर्ने, कसले लिड गर्ने भन्ने कुरा चाहिँ कहिलेकाहीँ कन्फ्युज हुन्छ। पहिले हामीले त्यस्तो केसहरू गर्दाखेरि अब यो अनलाइनमा चाहिँ एउटा बालबालिकालाई चाहिँ दुरुपयोग गरेको त्यो अनलाइनमा मात्र नभएर अफलाइनमा गरेकोलाई अनलाइनमा राखेको हामीले रिपोर्ट गर्दाखेरि साइबर ब्युरोमा हामीले रिपोर्ट गऱ्यौँ। अनि यो फेरि यो पेडोफिलियाको केस हो, यसमा चाहिँ नि अफलाइनमा पनि भएको छ भनेदेखि सिआइबीमा चाहिँ नि रिपोर्ट गर्नु, सिआइबीमा पनि हामीले रिपोर्ट गऱ्यौँ। खास चाहिँ हुनुपर्ने चाहिँ एक ठाउँमा गएपछि मेरो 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 चाहिँ चाहना के हो भने साइबर ब्युरोमा जाओस्, सिआइबीमा जाओस् अथवा हाम्रो नजिकको प्रहरी जुन चाहिँ नि कार्यालय छ जहाँ गए पनि त्यहाँ वान डोर पोलिसी हुनुपर्ने। उहाँहरूले नि कहाँ पठाएर के गर्नु, अब हामी नि चाहिँ 10 ठाउँमा गएर गर्नुभयो भने अब हामीलाई गाह्रो छ, बालबालिका महिला यो सबैले कति गाह्रो। काठमाडौँको कुरा गर्दैछु, बाहिरबाट कुन कार्यालयमा जाने, कहाँ जाने, के गर्ने, त्यो एउटा चाहिँ रिपोर्टिङको प्रोसेस कम्प्लिकेटेड छ। अनि उहाँहरूको एउटा फेरि अब यति धेरै लोड छ अहिले, यो चाहिँ नि फाइनेन्सियल कुराहरू, यो त चाहिँ नि अब अर्को मानहानिको कुराहरू यस्तो आउँदाखेरि कसैले अब एउटा हेट स्पिचहरू यस्तो छ, फेक आइडीबाट त्यस्तो धेरै आउँछ भने आइडी बन्द गराउने पहिले गर्दै गर्नुहुन्थ्यो, अब अहिले त्यसमा पनि चेन्ज गर्नुभयो होला है। अब केसहरू धेरै आएपछि यो अलिक कम इम्पोर्टेन्ट भन्ने खालको तर फेक आइडीबाट पनि कसैलाई दुर्व्यवहार गरेपछि त भइसक्यो नि त्यो त, त्यो पनि कसरी एड्रेस गर्ने भन्ने कुरा। अनि साइबर ब्युरोलाई अब म यसैबाट पनि उहाँ कसरी उहाँले हेरिराख्नु भएको छ भने म फेरि भन्न चाहन्छु, हामीले यो बारेमा पटक पटक भनिसक्यौँ। यसको बारेमा हामीले यो चाहिँ नि यो राउन्ड टेबल गऱ्यौँ, कार्यशाला गऱ्यौँ, उहाँहरूसँग भन्यौँ। साइबर ब्युरोले अहिलेसम्म प्रयोग गर्ने कानुन भनेको यो विद्युतीय कारोबार ऐन 2063, त्यसको धारा 47 छ, जुन चाहिँ अब यो गाली बेइज्जती र चाहिँ नि प्रविधिको दुरुपयोग गरेर गरिने चाहिँ नि अपराधको लागि हो। सबै कुरा त्यसमा महिला भन्ने पनि पछि मात्रै थपेको, बालबालिका भन्ने अहिलेसम्म पनि छैन, तर उहाँले चलाउनुहुन्छ। तर त्यसको हद म्याद पनि अब 35 दिनसम्म थियो, त्यो 35 दिनलाई पनि ल्याएर अहिले बढाएर 1 वर्ष कति गराएछ त्यो होइन, त्यो गराएछ। र अनि फेरि अर्को त्यसमा होइन हदम्यादको गराएको छैन, हदम्याद 35 दिन नै हो, तर के गरेको छ भने सबै जिल्लाबाट गर्न मिल्ने त्यो चाहिँ गराएको छ। पहिले काठमाडौँ जिल्ला अदालतबाट मात्र गर्ने थियो, अब सबैबाट गर्ने त भनियो, तर सबैतिरको प्रहरी कार्यालय अदालतहरूमा यो खालको चाहिँ नि ट्रेनिङ, जागरुकता, त्यो खालको चाहिँ नि ह्युमन रिसोर्स छ कि छैन, त्यो कुरा उहाँले कति गर्नुभएको छ, गर्नुभएको छैन भने गर्नुपर्ने हुन्छ। र 35 दिनको हदम्याद त हुँदै भएन। यो चाहिँ नि कुनै पनि यस्तो खालको अपराधमा 35 दिन भनेको यो भनिएको छ घटना थाहा पाएर 35 दिन, थाहा पाएर पनि अब कहाँ जाने के अब भन्ने हुन्छ,
तयार हुन
त्यो म बोल्ने कि नबोल्ने, भन्ने कि नभन्ने कुराहरू हुन्छ। अनि अर्को चाहिँ अब यो हाम्रो बालबालिका सम्बन्धी ऐन छ, त्यो पनि एकदम पूर्णतया एकदमै पर्फेक्ट त होइन, तर त्यो केही हदसम्म प्रोग्रेसिभ छ। त्यो नयाँ पछि आएको ऐन हो, त्यो पनि 2014 सालमा आएको। त्यसमा धारा 66 को क ख ग मा यसको राख्दाखेरि अब एआईले बनाएको पनि त्यहाँ समेट्न सकिन्छ कि कम्प्युटरको माध्यमबाट ग्राफिक्सहरू मान्छेकै चाहँदैन भने त्यस्तो बनाएर बेच्ने वितरण गर्नेलाई पनि एउटा अपराधको परिभाषामा राखेको छ, त्यो सजाय पनि छ। अब त्यो कुरा चाहिँ हामीले बालबालिकाको सम्बन्धमा यो बालबालिका सम्बन्धी ऐन नै प्रयोग गर्नुपर्छ, अर्को नभएसम्मलाई अरू त गर्नु पर्यो भन्दाखेरि साइबर ब्युरोले यो उहाँहरूले यो खालको निर्देशन अथवा सर्कुलर नभएकोले गर्न मिल्दैन भन्ने कुरा आएको छ। तर मिल्दैन भने कसरी मिलाउने त्यतातिर पनि गर्नुपर्ने, किनभने बालबालिकालाई त्यहाँ त्यो प्रोग्रेसिभ छ, किनभने त्यहाँनिर अब धेरै नै त्यसको डिफाइन गरेको छ यसमा कसरी गर्ने।
तर त्यो एउटा अलिकति जानकारीमा कमी भएर पनि हो कि कानुन बनिसकेपछि त कानुन प्रयोग गर्नको लागि निर्देशन त चाहिँदै चाहिँदैन नि। अब यो अपराधमा यो कानुन लागू हुन्छ भन्ने देखिएपछि त भइहाल्यो नि, त्यसबाट अलिकति जानकारीको पनि
जानकारी छ उहाँहरूलाई। हामीले यो जानकारी गरायौँ, ट्रेनिङ पनि गऱ्यौँ, जानकारी नभए होइन, उहाँको सिनियर अफिसरहरूलाई पनि गऱ्यौँ।
हजुर, हजुर,
जानकारी नभएको होइन, यसको यो धारामा यो छ यस छ, सबै हाम्रो लिगल एक्सपर्टहरू ल्याएर हामीले गऱ्यौँ।
हजुर,
जानकारी छ तर उहाँले गर्न चाहिँ नि चाहनुहुन्न है। अनि अर्को यही कुरालाई लिएर हामीले यो एटर्नी जेनरल अफिससँग सम्पर्क गऱ्यौँ। उहाँलाई पनि हामीले यो पुलिसको लागि, लयर्सको लागि पनि हामीले चाहिँ नि टुल किट, हाते पुस्तिका बनाएका छौँ। त्यसमा सबै कुराहरू उल्लेख पनि छ, यो एक्सपर्टहरूले नै बनाउनु भएको हो। त्यो मैले उहाँ हाम्रो यो चाहिँ नि महान्यायाधिवक्ताको कार्यालयमा त्यहाँको उहाँहरूसँग गर्दाखेरि कानुनमा यस्तो भएको कुरा सबै गर्न मिल्छ, प्रहरीले चाहिँ नि यदि त्यो अनुसार गर्दैन भने सरकारी वकिलले गर्छ भनेर उहाँले भनेपछि प्रहरीले गर्दैन भनेर भन्न पाइँदैन। त्यहाँ आएपछि सरकारी वकिलले चाहिँ नि नेपालमा कुन कानुन अनुसार चलाउनु पर्ने हो त्यो हामी चलाउँछौँ, त्यसमा यो बालबालिका सम्बन्धी ऐनमा चलाउनु पर्ने भयो त्यो चलाउनु मिल्छ भनेर भन्नुभएको छ। र सुरुमा नै त्यहाँनिर अलिकति बोटलनेक भएकोले अलिक गाह्रो छ। त्यही भएर सेन्सिटाइजेसन, उहाँहरूको क्यापेसिटी बिल्डिङ काठमाडौँ मात्र होइन सबैतिर गर्न हामीले प्रहरीहरूलाई, लयरहरूलाई धेरै ट्रेनिङहरू पनि गऱ्यौँ। तर त्यो गरेको चाहिँ नि काठमाडौँ र बाहिर जिल्लामा पनि गऱ्यौँ, प्रदेशहरूमा पनि, तर अलि धेरै नै गर्नुपर्ने छ। हाम्रो ह्यान्डबुकलाई पनि अझ व्यापक रूपमा अब हामीले त्यसलाई डिस्ट्रिब्युट गर्ने गर्नुपर्छ, ट्रेनिङहरू गर्नुपर्छ। र 77 जिल्लामा यो मुद्दा चल्न सक्ने भन्ने कुरा भएपछि मुद्दा चल्नलाई चाहिँ नि के गर्नुपर्छ त्यो, जस्तै अब हामीले ग्रुमिङको कुरा गऱ्यौँ होइन, ग्रुमिङको नेपालको कुनै पनि कानुनमा त्यसले परिभाषित गरेको छैन। घटना भइसकेपछि मात्रै त्यो अपराध हुन्छ। ग्रुमिङमा त घटना हुनुभन्दा अगाडिको प्रोसेस हो त्यो, होइन, त्यसलाई प्रुभ गर्न पनि गाह्रो हुन्छ। त्यो हुँदाखेरि त्यसको पनि सर्टेन कुराहरू प्रमाण के ल्याउने, कसरी गर्ने भन्ने कुराहरू भयो भने, जस्तै बङ्गलादेशमा नि ग्रुमिङको कानुन रहेछ। अस्ति म मलेसियामा गएर त्यहाँको ल पनि अध्ययन गरेँ, मलेसियामा पनि ग्रुमिङको कानुन रहेछ।
भने नेपालमा पनि हामीले अरू अरू कानुनहरूलाई अध्ययन गरेर हेरेर अनि त्यसको इभिडेन्स कसरी राख्ने, के छ, कसरी त्यसलाई इन्भेस्टिगेट गर्ने भन्ने कुरा गऱ्यो भने ग्रुमिङलाई छुटायो भने त्यो घटना भइसकेपछि मात्रै हुन्छ।
गर्न सकिन्छ। अहिले भर्खरै तपाईँले भन्नुभयो के कस्तो प्रमाणको कुरा मलाई त्यो दिमागमा आइरहेको थियो। त्यो मतलब अनलाइनमा हुने जुन भाइलेन्स डिजिटल उसमा छ भने प्रमाणहरू कसरी यो चाहिँ प्रमाण हुन सक्छ भन्ने व्यक्तिहरूले थाहा पाउनु पर्यो नि हैन? त्यो कसरी थाहा हुन्छ उहाँहरूलाई थाहा, त्यो अलिकति केही सजिलो तरिका छ?
सबैभन्दा सजिलो तरिका त यो स्क्रिनसटहरू हो, फोटो भिडियोहरू हो। अब त्यो स्क्रिनसटमा भएको कुरा र त्यसमा त्यो स्क्रिनसटमा पनि यदि मिल्छ भने त्यो जो पीडक हो उनको पनि एउटा आइपी एड्रेस खुल्ने खालको अथवा चाहिँ फेसबुकको आइडी, इन्स्टाग्रामको, टिकटकको र त्यो कहाँबाट गरेको भन्ने कुराहरू थाहा पाउने खालको भयो भने प्रहरीलाई पनि सजिलो हुन्छ। अनि त्यस्तो फोटो भिडियोहरू पनि त्यस्तो आएकोलाई त्यहाँनिर यो फोटो डिएनएबाट, यो माइक्रोसफ्टको पनि छ, फोटो डिएनएबाट यो फोटो कहाँबाट बढी सुरुबाट आएको भने रिभर्स इन्जिनियरिङ गरेर त्यसलाई मोडिफाई नै गरेको भयो भने त्यो पत्ता लगाउन सकिन्छ। त्यो प्रमाण भनेको फोटो, भिडियो, स्क्रिनसट, मेसेजहरू त्यो नै हो। अब अडियो कलहरू छ भने अडियो कल पनि प्रमाण हुनसक्छ प्रमाणको लागि है। अनि अर्को अब कसैले त्यो मेसेज पठाएर गरेको कुरा छ भने त्यसलाई चाहिँ स्क्रिनसटमा राख्ने, तर त्यो अरू फोटो भिडियो पनि राखेको फेरि यो प्रमाण छ भने सबैले देखाएर हिँड्ने कुरा भएन। आफ्नो लयरलाई, पुलिसलाई जहाँ चाहिने हो त्यहाँ मात्रै गर्ने हो, नभए फेरि अरूले नै त्यसलाई फेरि यताउता पठाइदिने हुन्छ।
भने अब पीडितले दुःख पाएँ, मैले थाहा पाएँ भन्यो भनेर अब उसले चाहिँ त्यसलाई कानुनसम्म पुग्नको लागि सबभन्दा छिटो मतलब पहिलो कदम चाहिँ के उठाउनु पर्ला पीडितले चाहिँ?
पहिले त्यहाँनिर चाहिँ नि गर्नुपर्ने परिवारले है।
परिवारले के गर्नु? हजुर।
अब पहिले त के भने त्यहाँ विभिन्न चाहिँ नि चरणका कुराहरू फरक फरक यो चाहिँ यो एन्टिटीबाट गर्ने कुराहरू पनि छन्। जस्तै अब यो जसले कन्टिन्यू त्यसरी चाहिँ नि आफूलाई हिंसामा पारेको छ, दुःख छ दिइरहेछ भने त्यो प्लेटफर्महरू इन्स्टाग्राम, फेसबुक, टिकटकमा त्यहाँ रिपोर्ट गर्ने, ब्लक गर्ने, म्युट गर्ने पनि त्यहाँनिर यो फेसिलिटीहरू हुन्छ, त्यो गर्न सकिन्छ त्यो गऱ्यो भने। तर त्यहाँनिर अब फेरि जुन आइराखेको कुराहरू हो त्यसलाई आफूले प्रमाणको रूपमा राखेर एउटा साइबर ब्युरोमा उजुरी गर्ने कुरा भयो अथवा कुनै सिआइबीमा गर्नुपर्ने होला, त्यो उजुरी गर्ने कुराहरू छ। र त्योभन्दा पनि अगाडि कुनै सहयोग लिनु पर्यो, कानुनी सहयोग लिनु पर्यो अथवा चाहिँ एउटा परामर्शको कुराहरू गर्नु पर्यो, कहाँबाट लिने त्यो कुराहरू पनि थाहा पाउन आवश्यक हुन्छ। बालबालिकाको कुराहरू हुन्छ भने त्यहाँ चाहिँ नि बाल हेल्पलाइन 1098, यो पैसा तिर्नु पर्दैन, 1098 1098 हो, त्यहाँ फोन गरेर पनि सहयोग लिन सकिन्छ। यो कानुनी सेवाको लागि पनि लिन सकिन्छ त्यहाँबाट। अनि अर्को महिला हिंसाको पनि एउटा हेल्पलाइन छ 1145, 1145, 1145मा फोन गरेर पनि त्यहाँबाट हामीले सहयोग लिन सकिन्छ। त्यस्तै विभिन्न अरू यो हेल्पलाइनहरू, यो चाहिँ नि साइकोसोसियलको लागि टिपिओ नेपालको हेल्पलाइन छ। त्यस्तै अनि यो कानुनी सहयोगको लागि प्रो बोनो त्यस्तो सहयोग गर्ने संस्थाहरू, सेलर्ड भन्ने संस्था छ, एफडब्लुएलडी संस्थाहरू हुनुहुन्छ उहाँहरू, त्यहाँबाट पनि सहयोग लिन सकिन्छ। र बालबालिकाको सम्बन्धमा यो भने हामी चाइल्ड सेफ नेटको तर्फबाट पनि हामीले त्यो जुन ठाउँबाट सहयोग प्राप्त हुने त्यहाँसम्म पुग्ने चाहिँ सहजीकरण हामी पनि गर्न सक्छौँ। त्यसरी लिएर अनि फेरि यसमा धेरै नेपालको यो केसहरूमा कस्तो भने अब यो कानुनअनुसार गर्ने, पीडितले अब न्याय पाउने कुराको छ, त्यो पाउन सक्यो भने त राम्रै हो, त्यो पाउनु पनि धेरै गाह्रो छ। र न्याय पाइसकेपछि पीडितलाई जुन खालको रिकभरी हुने कुरा हुन्छ त्यहाँनिर कसैले ध्यान दिएको जस्तो लागेको छैन मलाई। त्यो उनको चाहिँ नि मनोवैज्ञानिक अवस्था के छ, उनको चाहिँ नि आर्थिक कुराहरू के छ, सामाजिक अवस्था के छ, त्यो छ। अनि फेरि त्यहाँनिर एउटा अर्को उनलाई जुन चाहिँ नि क्षतिपूर्ति दिनुपर्ने कुरा कसरी दिने, के गर्ने, त्यो पनि एकदमै ध्यान दिनुपर्ने कुराहरू छ। अब त्यो गर्न पनि अब हाम्रो कानुनमा पनि व्यवस्था नभए त होइन, तर एकदमै राम्रोसँग भएको छैन, टाइमली भएको छैन, कसरी पाउने त्यो पीडितको हक हित संरक्षणको कुराहरू पनि उत्तिकै आवश्यक छ। न्याय त पाउनु नै पर्यो, तर त्यो पनि कानुनमा अब जुन अब मुद्दा फैसला हुन 1 वर्ष, 2 वर्ष, 5 वर्ष लाग्ला, त्यो बिचमा पनि पीडितलाई चाहिँ कति अवस्था चाहिँ परिरहेको हुन्छ, त्यो बेला पनि चाहिने सहयोगको कुराहरू हुनुपर्ने हुन्छ।
हजुर, अनि परिवारले चाहिँ के गर्नुपर्छ?
परिवारले त अब सबभन्दा पहिले चाहिँ हामीले यो प्रिभेन्सनकै कुरा गर्दाखेरि आफ्नो छोरा छोरीहरूसँग एउटा खुला रूपमा कुरा गर्ने वातावरण बनाउनु पर्ने हुन्छ। अब कसैले मलाई यस्तो खालको मलाई बालबालिकाले अथवा महिलाले अथवा यो पुरुषले कसैले पनि मलाई यस्तो हिंसा भयो, मलाई यौन शोषण भयो भन्दाखेरि त्यहाँनिर अब उनीहरूको विश्वास कुरा चाहिँ ए होइन होला भन्ने भन्ने हो भन्नेबाट सुरु गर्नुपर्ने हुन्छ। नभएको पनि हुनसक्छ, होबाट सुरु गर्यो भने उसको संरक्षण हुन सक्ने अवस्था धेरै हुन्छ र प्रायः जसो चाहिँ नभइकन चाहिँ भन्न पनि भन्दैन मलाई यस्तो भयो भनेर। अब त्यो कुरा परिवारले एकदम सपोर्टिभ हुने, ओपन खालको वातावरण र दोष नदिने। अब ए त्यो मान्छेले यस्तो गर्यो, उसँग किन कुरा गरेको, किन त्यहाँ घुम्न गएको, किन होटलमा गएको, त्यो खालको भन्नु भएन। यदि गएकै रहेछ भने पनि त्यहाँनिर त्यो राजी खुसीमा अब वयस्क छ भने आफ्नो चाहिँ नि कन्सेन्टले गर्ने कुरा, यदि कन्सेन्ट भएको छ भने र त्यसमा भइसकेपछि त्यो कुनै अब कुनै यौन सम्बन्ध हुनु र त्यसपछिको फोटो भिडियोलाई बाहिर दुरुपयोग गर्नु चाहिँ फरक कुरा हो कि त्यसमा चाहिँ पहिलेको कुरा ल्याएर त्यसमा दोष दिनु भएन। बालबालिकाको कुरा छन् भने त्यहाँनिर एउटा चाहिँ नि सहमतिको कुरै भएन। 18 वर्ष मुनि त्यो चाहिँ कन्सेन्ट दिएकोलाई कन्सेन्ट मानिँदैन। त्यो भएको हुँदाखेरि परिवारले गर्ने भनेको एकदमै सहयोग गर्नुपर्छ, साथ दिनुपर्छ र त्यो कुरालाई अब यो रिपोर्ट गर्ने कुरा, अरू यो चाहिँ नि सर्भिस प्रोभाइडरहरूबाट लिने सहयोगको कुराहरू त्यहाँनिर पनि गर्नुपर्ने र यो कसरी गर्ने के गर्ने भन्ने कुराहरू परिवारले आफै पनि जानकार चाहिँ हुनुपर्छ। परिवारमा आमा बुवासँग गाह्रो छ भने दाजुभाइ दिदीबहिनी होला, उहाँहरूसँग अलिकति बालबालिका किशोर किशोरीहरूको कुराहरू मिल्छ होइन। अनि अथवा क्लोज फ्रेन्डहरू, साथीहरू अथवा ट्रस्टेड एडल्ट भन्छ होइन, त्यस्तोसँग पनि अब गर्न सकिन्छ। र परिवारले गर्ने कुरामा त एकदमै ठुलो रोल छ। फर्स्ट लेयर अफ प्रोटेक्सन भनेको फ्यामिली भन्छ कि बालबालिका किशोर किशोरीको पहिलो चाहिँ नि यो संरक्षणको एउटा लेयर चाहिँ परिवार हो। परिवारको रोल धेरै छ।
हजुर, अब समय पनि सकिन लाग्यो। अब प्रविधि नभइकन विकास अब अहिलेको उसमा कल्पना पनि गर्न सकिँदैन होइन, प्रविधि र विकास सँगसँगै जानुपर्ने भयो। तर प्रविधिको दुरुपयोग यसरी हुन लागेपछि अब यो अहिलेको पुस्तालाई चाहिँ कसरी सन्तुलन ल्याएर काम गर्ने भन्नेमा त के सन्देश छ?
यो जुनसुकैमा पनि आउने कुरा हो। प्रविधि आउँदाखेरि त्यस प्रविधिलाई प्रयोग गर्न राम्ररी जान्यो भने त्यसको हामीले फाइदा लिने हो। राम्रोसँग भएन भने त्यसबाट चाहिँ दुर्व्यवहार पनि हुन्छ, दुरुपयोग पनि हुन्छ, बेफाइदा पनि हुन्छ। जस्तै अब यो बिजुलीको कुरा गरौँ, बिजुलीले हामीलाई कति सहयोग छ अहिले, खाना बनाउन, गाडी चढ्न, यो यसो कुरा बिजुलीको चाहिँ छ नि त। बिजुली चलाउन नजानेर करेन्ट लागेर पनि मान्छे मर्न सक्छ नि त, पड्किन सक्छ, आगलागी हुनसक्छ। गाडीकै कुरा, गाडी प्लेन हामी नभइकन हुँदैन, एकदमै यातायातको लागि धेरै सजिलो छ। त्यो चलाउने मान्छेको चाहिँ नि ट्रेनिङ, उनको लाइसेन्स, त्यसको ट्राफिक व्यवस्था नभएको भए त एउटा गाडीले अर्कोलाई हानेर दिनमा कति त्यो एक्सिडेन्ट हुन्थ्यो। अब त्यो ट्राफिक व्यवस्था गर्ने छ, कसले चलाउने, गाडीको कन्डिसन के छ हेर्ने, बाटो काट्ने कसरी गर्ने भने जस्तै इन्टरनेट प्रविधिमा पनि यो प्रविधि के हो, कसरी चलाउने, आफूले चलाउँदाखेरि कसरी बचेर चलाउने, आफू गाडी चलाउँदा कसरी चलाउने, अरूबाट मलाई चाहिँ हुनसक्ने खतरा पनि छ नि, त्यसबाट कसरी बच्ने, त्यो सबै कुराहरू गरेर गऱ्यो भने प्रविधि त हाम्रो लागि त वरदान हो। प्रविधि भएन भने हामी त फेरि ढुङ्गे युगमै जाने हो नि त। प्रविधि वरदान हो यो। जस्तो अहिले जति हामी यो पुस्ता अहिले जुन प्रविधि प्रयोग गर्ने छ, पछि योभन्दा अगाडि राम्रो होला। त अहिले जुन हामी पहिलेकोदेखि चाहिँ सूचना, ज्ञान र जुन चाहिँ नि सुविधा अहिलेको छ त्यो हामी कल्पना पनि गर्न सक्दैनौँ। प्रविधिको कारणले पहिले एउटा ट्याक्सी लिनु पऱ्यो, अँध्यारोमा पानी पऱ्यो कहाँ गएर जानु, अहिले घर बसी बसी ट्याक्सी घरमा आउँछ, खाना आउँछ। प्रविधिको कारणले अब कहाँ कहाँ बसेको हाम्रो आफन्तसँग चाहिँ नि भिडियो कल गर्न पाइरहेछ, पैसा चाहिँ नि पठाउन होइन, पेमेन्ट गर्न, यी सबै कुराहरू, क्लासहरू गर्न, मिटिङहरू गर्न प्रविधिको यति राम्रो कुराहरू छ तर दुरुपयोग पनि भइरहेछ। त्यो दुरुपयोग के हो, यसबाट कसरी बच्ने भन्ने कुराको व्यापक रूपमा चाहिँ नि जानकारी गर्नको लागि, गराउनको लागि त्यसको एउटा चाहिँ नि यो अवेरनेसको कुरा, ट्रेनिङको कुरा, त्यसको व्यवस्थापनको कुरा र त्यसमा यो परिहाल्यो भने के गर्ने भन्ने प्रहरीदेखि लिएर कानुनी व्यवस्थाको सबै कुराहरू भयो भने प्रविधि पनि अहिलेभन्दा चाहिँ नि धेरै सुरक्षित हुन सक्छ।
हजुर, एउटा अन्तिम प्रश्न, एजकै कुरा गर्दाखेरि भर्खरै अस्ट्रेलियाले चाहिँ 16 वर्ष मुनिको बालबालिकालाई चाहिँ मोबाइल युज गर्न नदिने भन्ने बनायो, सोसियल मिडिया युज गर्न नदिने भन्ने।
सोसियल मिडिया
त्यस्तो खालको रोकथामले यो अहिले जुन प्रविधिको दुरुपयोगबाट हुने हिंसाहरू छ, त्यस्तो रोकथाम हुनसक्छ कि त्यसले चाहिँ अर्को नेगेटिभ त्यहाँ सिक्ने अवस्था उसलाई पनि कन्ट्रोल गर्छ?
यसमा धेरै यो चाहिँ नि मिक्स रियाक्सन आइरहेछ। अब एउटा जुन अब ल इन्फोर्समेन्टको कुराहरू रेगुलेसन गर्नेहरूले चाहिँ 16 वर्षभन्दा मुनि हुँदैन भन्ने कुरामा उहाँहरूको धेरै कुरा, एउटा चाहिँ नि अनलाइनमा हुने दुर्व्यवहारको कुरा छ र अफलाइनमा गर्नुपर्ने कुरा, बालबालिकाले बाहिर खेल्ने, अरूसँग कुराकानी गर्ने, अरू सिक्ने कुराहरू छ, त्यसमा भन्दा चाहिँ मोबाइलमै बढी समय दिएर उनले चाहिँ त्यो चाहिँ त्यसबाट वञ्चित भयो भनेर पनि हो। अब यसमा के हो भने अब जे कुराको पनि एउटा मात्रा धेरै अति भएपछि सबै चाहिँ त्यो कुराले क्षति गर्छ है। त्यो यो इन्टरनेट पनि एकदमै धेरै चलाउँदाखेरि त्यसले नराम्रै हुन्छ, तर सोसियल मिडियामा पनि सोसियल मिडियाको साइटहरू छन्। अब प्रायः जसो साइटहरूले, एपहरूले 13 वर्ष माथिकोले मात्रै चलाउने भन्ने नियम राखेको छ, तर 13 वर्ष माथिको पनि एज भेरिफिकेसन एकदमै स्ट्रिक्टली गरेको छैन। 10 वर्षकोले पनि म 20 वर्ष भने पनि उसले लिइहाल्छ होइन। त्यो हुँदाखेरि पनि उनीहरू खतरामा पर्न सक्छ कि भनेर पनि गरेको हो। अनि अर्को कुरा चाहिँ अब यो एपहरूमा पनि सबै एपहरू एउटै खालको छैन। अब पहिलो कुरा त यो इन्टरनेटकै कुरा गरौँ, जुन बेला चाहिँ इन्टरनेट बन्यो, इन्टरनेट त पहिले अमेरिकामा त्यहाँको उनीहरूको यो चाहिँ नि सैनिक प्रयोजनको लागि बनाएको थियो, पछि मात्रै अरूले चलाएको। इन्टरनेट बनेको नै बालबालिकालाई ध्यानमा राखेर बनेकै होइन। सोसियल मिडिया पनि बालबालिकालाई ध्यानमा राखेर बनेकै होइन। उनीहरूको उद्देश्य भनेको पैसा कमाउने हो। त्यो पैसा कमाउनेमा बालबालिकाले पनि प्रयोग गरे, जति प्रयोग गरे त्यो उनीहरू राम्रै हो। तर उनीहरूले त्यहाँनिर अहिले आएर रेस्पोन्सिबल हुनुको लागि सेफ्टी बाई डिजाइनको कुराहरू आइरहेछ, ट्रस्ट एन्ड सेफ्टीको कुराहरू आइरहेछ। गर्दाखेरि बालबालिकाको लागि सर्टेन कुराहरू उनीहरूले गर्न पाउने नपाउने भनेर, जस्तै टिकटकले 13 वर्षभन्दा माथिकोले मात्रै चलाउन पाउने गरेको छ, 16 वर्षभन्दा माथिकोले मात्रै चाहिँ नि यो चाहिँ मेसेजहरू च्याटहरू गर्न पाउने, अनि 18 वर्ष पुगेपछि मात्रै लाइभ उसले चाहिँ नि यस्तो चाहिँ सेसनहरूमा बस्न पाउने, त्यस्तो गरेर गरेको छ। तर पनि त्यहाँ एज भेरिफिकेसन नहुँदाखेरि गाह्रो छ। त्यही भएर अब यो बालबालिकाले चलाउनु हुने नहुने भनेर भन्दाखेरि त्यो फिल्टरिङको व्यवस्थाहरू र कुनमा गर्ने कुनमा नगर्ने भनेर, अनि उनीहरूको लागि कुन साइटहरू कुन चाहिँ कुराहरू उपयुक्त हुन्छ त्यो गर्ने र भएकै फेसबुकमा पनि के के कुराहरूमा चाहिँ राख्यो भने गर्ने, त्यो फिल्टरिङ गर्ने आवश्यक छ। अब त्यो नगरिकन गर्दाखेरि बालबालिकालाई खुला रूपमा बाहिर पठाउँदा उनीहरूलाई दुर्व्यवहारमा पर्न सक्ने, उनीहरूलाई हिंसा हुन सक्ने कुराहरू पनि भएकोले त्यसरी गरिएको हो। तर यो नै गरेर गर्नुपर्छ भन्नुभन्दा पनि यसलाई सुरक्षित रूपमा गरेर व्यवस्थापन गर्यो भने त्यसरी 16 वर्ष मुनि गर्नुपर्छ जस्तो मलाई लाग्दैन। 13 वर्षको ठिक नै छ। तर त्यहाँनिर सर्टेन अब जो कुराहरू युट्युब फर किड्स भनेर युट्युबमा छ, गुगलको पनि kiddle.co भन्ने .co है त्यो छ, त्यो त्यहाँनिर बच्चाहरूले सेक्सुअल र भाइलेन्ट कन्टेन्टहरू सर्च गरे पनि त्यहाँ आउँदैन, युट्युबमा पनि आउँदैन। त्यस्तो कुराहरू जानकारी बालबालिकाले हामीले यो नगर त्यो नगर भनेर भन्छौँ, यो गर्ने भनेर पनि भन्नु पऱ्यो नि, यो साइट छ उनीहरूको लागि यो छ। फेरि नेपालकै लागि कुरा गर्ने हो भने नेपालीमा कन्टेन्ट एकदम कम छ, केही केहीहरू बनाएका छन् होइन, तर एकदमै कम छ। धेरै बाहिरकै कन्टेन्टहरू हेर्नुपर्ने भएकोले बालबालिकाहरू पनि यो सबै एडल्टले चलाउने चाहिँ नि एपहरू चलाउने, उनीहरूले चलाउने गेमहरू खेल्ने गरेका छन्। अनि अर्को नेपालको सन्दर्भमा चाहिँ एउटा के चाहिँ इन्ट्रेस्टिङ र महत्त्वपूर्ण छ भनेदेखि एसएलसी अथवा एसई नभइकन फोन नकिन्ने भन्ने धेरै परिवारमा त्यो छ। अब फोन त छैन बालबालिकाको, तर स्कुलबाट घर आउने बित्तिकै खाजा र चिया खानुभन्दा आमाको बुवाको, हामीले अध्ययन गर्दाखेरि धेरै आमाको फोन लिँदो रहेछ। आमाको फोन लिएर चलाउने, बुवाको फोन लिएर चलाउने, आमा बुवाले के के त्यसमा एपहरू चलाएको छ बच्चाले पनि चलाउने, इन्स्टाग्राम छ, टिकटक छ, फेसबुक, युट्युब सबै चलाउने। अब आमा बुवाले कुनै कुनैले त्यस्तो एडल्ट साइटहरूमा हेर्नेको रहेछ भने हिस्ट्रीमा पनि आउँछ, पछि एल्गोरिदममा पनि बच्चाले पनि हेर्ने, धेरै बच्चाले आमा बुवाको फोनमा हेर्दो रहेछ भन्दाखेरि त्यो 16 वर्षको लागि नेपालमा जस्तोमा चाहिँ लागू गऱ्यो भने जब त्यहाँ आमा बुवाको फोन चलाउँछ भने त्यहाँनिर बच्चा पनि एक्सेस हुन्छ। त्यही भएर त्यो फोनमा यस्तोमा पनि कम्प्युटरमा पनि जहाँ सम्भव हुन्छ त्यहाँनिर चाहिँ नि युजर डिफाइन गरेर फोनमा यो के यो कम्प्युटरमा धेरै हुन्छ, यहाँ चाहिँ नि अब युजर बालबालिकालाई यो भयो यो भनेपछि त्यहाँ आमा बुवाले हेरेको भन्दा उसले अलग्गै युज गर्न पाइन्छ। उनीहरूले एउटै एकाउन्टहरू चलाउनु दिनु चाहिँ भएन।
हस्, एकदमै जानकारीमूलक कुराहरू भयो। अहिलेको जल्दो बल्दो विषयवस्तुमा यहाँसम्म आएर हामीलाई समय दिएर कुराकानी गरिदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आजको हाम्रो कुराकानी यहाँहरूलाई कस्तो लाग्यो र यहाँहरूको सुझाव र प्रश्नहरू केही छ भने लेखी पठाउनुहोस्, हामी उत्सुक छौँ सुन्नको लागि। धन्यवाद।